विराटनगरमा हामीमाथि एउटा प्रहार भयो, लुकेर कायरतापूर्वक जेएनजीको नाउँमा हामीलाई बेलुनभित्र अबिर र ढुङ्गा मिसाएर हान्ने मान्छे। अब मलाई अबिर किन हाले अरे भने म यसै आतङ्कवादी भन्यो, त्यही भएर रातो अबिर हान्दैन तै आतङ्कवादी भनेर देखाएको। मेरो सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद जल्यो, अख्तियार जल्यो, सारा राष्ट्रिय सम्पत्ति जल्यो। त्यो चाहिँ क्रान्तिकारी काम हो। 100 चोटि अबिर फालो आतङ्कवादी गतिविधि हो, आतङ्कवादी गतिविधि हो, आतङ्कवादी गतिविधि हो। तिम्रा 100 पटक फालिएका राता अबिरहरू सामना गर्न युवा सङ्घ तयार छ, एमाले तयार छ, महेश बस्नेत तयार छ।
आज फेरि उनी कोशी प्रदेशमा जाने हुँदाखेरि त्यहाँ पनि फेरि प्रदर्शन गर्ने तयारी भइरहेको छ। त्यहाँ अर्को मुठभेड हुने हो कि भन्ने पनि चर्चा छ। त्यो सँगसँगै सुदन गुरुङले सिमरा पुगेर एमालेका नेता किसान श्रेष्ठको घरमा गएर धम्की दिएको, सुदन गुरुङलाई किसान श्रेष्ठ चाहिँ घरमै भएको भए अचार बनाइदिन्थे पनि भन्दैछन् सूर्य थापा। यो एमाले र जेन्जीहरूको अथवा सुदन गुरुङको टकराव के हो यो?
जेनजी भनेको हामी आम जनता हो क्या, विचार हो यो, एउटा विचार तपाईँको उसले निकालेको यङ जेनेरेसनले, त्यो हो परिवर्तन। अहिलेको 21औं सदी अनुसारको टेक्नोलोजी अनुसारको परिवर्तन खोजेको हो, त्यसमा हाम्रो पनि समर्थन छ। त्यस कारणले सुदनले के भन्यो अर्कोले के भन्यो त्यो मतलब चाहिँ छैन। तर यो जुन महेशहरूको चाहिँ जुन विरोध भइराखेको छ त्यो ओली प्रवृत्तिको विरोध हो क्या। महेश पनि अब जुन शान्तिपूर्वक राजनीतिमा आयो भने उनको पनि विरोध हुँदैन, उनी त भिड्न खोज्दैछन्, त्यस कारणले उनको प्रतिकार हुँदैछ। उनको के अरे प्रतिशोध होइन, प्रतिशोध चाहिँ एमाले लिँदैछ, यिनीहरूले प्रतिकार गर्दैछन्। यो हेर्दाखेरि केटाकेटीहरूको कुरा देखिन्छ, यङ जेनेरेसन भाइ बहिनीको कुरा देखिन्छ, तर हाम्रो पनि समर्थन छ नि त। यिनीहरूलाई त 12 बुँदे नेता र 12 बुँदे सोच, 12 बुँदे राजनीतिको अन्त हुनुपर्छ भन्ने कुरा त 24 गते नै हामीले प्रकट गरिसकेको चिज, हामी त फेर्दैनौँ नि त। त्यस कारण यिनीहरूको विरोध भनेको यी महेशले के सोच्नु, अरूले के सोच्नु भनेदेखि यो यी केटाकेटीको मात्रै होइन, यो नेपालीको विरोध हो, उनीहरूले उचालेका छन्, हाम्रो पछाडिबाट
अहिले यो सरकारलाई अब 3 महिना टिक्न दिउँ, जनमत सङ्ग्रह लगायत चुनाव गर्यो भने त ठिकै छ भन्ने आशय पनि राख्नुभयो। तर यी जो जेन्जीहरूले जसलाई सरकार बनाउनलाई यो भूमिका निर्वाह गरेर यो सरकार बनाउनमा पहल गरे, अहिले उनीहरूले नै राष्ट्रपति समक्ष पत्र पठाएर यो सरकारलाई फिर्ता बोलाउने माग गरिरहेछन्। फेरि कसले खेलाउँदैछ यिनीहरूलाई?
त्यो यस्तो हो, त्यो अब सबैका आफ्ना आफ्ना यो चाहिँ इन्टर्नल खेलाइ हो। हेर्नुहोस् अघि अब सबैले खेलाइ चाहिँ एक्सटर्नलबाट भू राजनीतिले गर्छ। हिजो साउथ अफ्रिकामा G20 को मिटिङ हो, त्यहाँ के भनेको छ भने अब सबै दुनियाँभरका देश, विकसित देशहरू, हुने खाने देशहरू मिलेर कमन एनिमी भनेको कमन दुश्मन, हामी सबैको एउटै दुश्मन भनेको र मानवताको दुश्मन भनेको आतङ्कवादी हो र यो ड्रग्स हो, लागु पदार्थ हो। त्यसको लागि हामीले मिलेर, एक्लै होइन कि सबै मिलेर चाहिँ हामीहरूले चाहिँ एउटा लडाइँ छेड्नुपर्छ भन्ने त्यो पास भएको छ। र त्यसमा त्यो गर्नेलाई मात्रै होइन, गराउने सहयोग दिनेलाई पनि हामीले उन्मूलन गर्नुपर्छ भनेको छ। र सँगसँगै अबको देश दुनियाँमा हामी सबै मिलेर पिछडिएको मानवतालाई उठाउनुपर्छ। जस्तो अहिले जताततै बाढी आइराखेको छ होइन, इन्भाइरोमेन्टको छ, हेल्थको कुरा छ, हेल्थ पाएका छैनन्, खाना पाएको छैन, 5वटा चिज लाउन, खान, बस्न, पढ्न र स्वास्थ्य, यति चिज भयो भने अहिलेको 21औं सदीको जेनेरेसन र आउने जेनेरेसन चाहिँ मानवतालाई चाहिने 21औं सदीमा चाहिने मानवको चाहिँ सृजना हुन्छ, उत्पादन हुन्छ। पहिले के थियो भने विकसित देशहरू मिलेर कमजोर देशहरूबाट उनीहरूले हामीसँग श्रमिक लान्थे। अहिले जसरी नेपालका श्रमिक गइरहेको त्यो होइन, अब जो जहाँ छ त्यहीँबाट सबै विकसित देशले श्रमिक लाने होइन, किनभने त्यसले के गरिदियो, आतङ्कवाद बढाइदियो, ड्रग्स बढाइदियो, अर्को सोसाइटी, अर्को सभ्यता, अर्को धर्म, अर्को सोचाइ र जुन बानी हुन्छ, कल्चर हुन्छ, त्यसले त्यो कन्ट्रीमा जहाँ आएर उसले श्रम गर्छ त्यहाँ उसले एडजस्ट गर्न सक्दैन, किनभने फर्केर त घरै जानुपर्छ। त्यसकारण पनि त्यहीँबाट सभ्य बनाएर लिएर आउनको लागि पनि सबैजना मिलेर गर्ने भन्ने अहिले पास गरेको छ। त्यो अबको आउने राजनीति, सामाजिक नीति र समाजको कल्याणको लागि हो। अब समाज कस्तो हुन्छ तपाईँहरूले पनि अन्दाज गर्नुहोस्, तपाईँका छोराछोरीको पनि पालामा आउँछ त्यो। त्यो के हो भने स्टेटले यो पाँचवटा चिज चाहिँ आफैले पुग्ने गरिकन, जस्तो अब एउटा इन्डियाले मात्रै गरेर त भएन, त्यहाँ G20 भनेको त 20वटा देश भए, अरू 20वटा थिए क्यारे, 25वटा थिए, यी 50वटा मिलेर त यी साना साना देश हाम्रो नेपाल जस्तो देशलाई उठाउन त टाइम त लाग्दैन, शिक्षा दिन पनि टाइम लाग्दैन। हामी अहिले यति पढेको त विदेशी टिचरले पढेको, भाइहरूलाई त थाहा छ कि छैन, हाम्रो टाइममा, म त नेपालमा त पढेको त होइन, तर हाम्रो टाइममा के थियो भनेदेखि पढाउने बाहिरबाटै आउँथ्यो। अहिले पनि प्राइभेट स्कुलमा त बाहिरबाटै आउँछ नि, हामीसँग त टिचर पनि छैन नि। भनेपछि तपाईँलाई यहाँ जसलाई टिचर छैन त्यो टिचर प्रोभाइड गर्ने, जसलाई आफ्नो खानेकुरा चाहिँ प्रड्युस गर्न सक्दैन, उत्पादन गर्न सक्दैन, त्यसमा मद्दत गरेर सेल्फ सफिसियन्ट बनाउने छ। त्यसको लागि पनि नेपालमा शान्ति स्थिरता चाहिन्छ। जस्तो नेपालमा मात्रै होइन, सुडान भयो, डफर भयो, सबै छन् नि त, त्यो सबै ठाउँमा अबको अभियान चाहिँ त्यो हो। त्यो चाहिँ एउटा सही छ र त्यही आधारले अगाडि जान्छ। नेपालको परिवर्तन पनि त्यसैमा हुन्छ। पैसा तिरेर चाहिँ पनि ल्याएको छ र आधी चाहिँ पैसा तिरेर आधी चाहिँ कार्यकर्ता हो भनेदेखि त झन् ओलीको त अवस्था त कमजोर देखियो, हो कि होइन? त अब शेरबहादुरले पनि जुन चाहिँ प्राइम मिनिस्टर हुन्छु, प्रधानमन्त्री हुन्छु, पुनर्स्थापित हुन्छ भनेर जुन सोचिराख्नु भएको थियो, त्यो त हिजो त तुयो। किनभने केन्द्रीय कमिटीले चुनावमा जाने भनिसकेपछि त अब पुनर्स्थापनापट्टि त कङ्ग्रेसले त आफ्नो मत प्रकट गर्न त मिल्दैन। भोलि एकछिनलाई भनौँ, सर्वोच्चमा मुद्दा छ, के अरे सर्वोच्चमा मुद्दामा चाहिँ तपाईँहरू चुनावमा जाने कि नजाने, तपाईँहरूलाई पुनर्स्थापना चाहिन्छ कि चाहिँदैन भन्यो भनेदेखि त आज गएर पार्टीले चाहिँ दर्ता गर्दैछ चुनावमा जाने भनेर निर्वाचन उसमा होइन, निर्वाचन आयोगमा गर्दैछ भने सर्वोच्चमा गएर जान्न भनेर त भन्न सक्दैन नि, उसलाई त अबगाल लाग्छ, हो कि होइन?
कङ्ग्रेसले निर्वाचन आयोगमा।
त्यस कारणले कङ्ग्रेसले पनि छोडिसक्यो। अब शेरबहादुरको अनुहार लिएर कङ्ग्रेस कसरी जान्छ? अब त सबैभन्दा ठुलो समस्या यो परेको छ। त्यसैको रियाक्सन हिजो गगनले भने, अब शेखरको पनि रियाक्सन आउला। 54% त झन् बलियो भयो, जसले जसले विशेष के अरे अधिवेशन मागेको छ। अझ त्यसमा 28 जना चाहिँ केन्द्रीय कमिटीका जो शेरबहादुरजीका पक्षधर थिए तिनीहरूले नै चाहिँ महाअधिवेशन नगरिकन चुनावमा जानु हुँदैन भनिसकेपछि त्यो 28 जना 56 जना पुग्छ, 56 जनाबाट त्यो 84 जना पुग्छ, 84बाट त्यो अझै बढ्दै गएर सैकडौँमा पुग्छ। शेरबहादुर त एक्लै पर्ने हो। जसरी हिजो ओली 60,000 कार्यकर्ता बोलाउँदाखेरि 6,000 पनि आएनन् भनेपछि त भोलि केन्द्रीय कमिटीमा मिटिङ 11 गते त फेरि बोलाएको छ नि, त्यहाँ के अरे भोटिङ भयो महाधिवेशनमा जाने कि नजाने भनेर त कहीँ शेरबहादुरको गुट एक्लै नपर्ला, ती सात भाइ एक्लै नपर्लान्। अब सात भाइको नाम त भनिराख्नु पर्दैन होला, होइन? त्यसमा बिमलेन्द्र नेगी छन्, प्रकाशमान छन्, सिटौला छन्, के शशाङ्क छन्, हाम्रो के अरे गजदार छन्, हाम्रो पूर्णबहादुर छन्, प्रकाश शरण छन्, यी सबै कता जान्छन्?
शशाङ्क
सबै
भनेपछि काङ्ग्रेसको यो चुनावमा जाने निर्णयले ठ्याक्कै चुनाव अगाडि महाधिवेशन हुन्छ भन्ने
हुन्छ। अब नभइकन जानै सक्दैन। त्यसपछि त उही शेरबहादुर लुकिसकिहाले, अब मुख देखाउन छोडिसके, हो कि होइन? कुनै सार्वजनिक कार्यक्रममा पनि आएका छैनन्, उनले आफ्नो वक्तव्य पनि प्रसारण गरेको छैन, जे लुकी लुकी गरेछ। जो आफ्नो पार्टीसँग लुक्छ त्यो जनतासँग कसरी मुख देखाउँछ? त्यसको मुख लिएर, त्यसको अनुहार लिएर तपाईँ कसरी जान्छ? प्रश्न त यहाँ छ नि त।
भनेपछि ल ठिक छ, काङ्ग्रेसमा लगभग चुनावमा भाग लिने भनेपछि महाधिवेशन अगाडि हुने लगभग लगभग त्यो तय हुने देखियो। तर एमाले हिजोको प्रदर्शन जसरी अहिले पछिल्लो समय सरकारले अलिक खुट्टा कमाए जस्तो लागेपछि एमाले एकभन्दा अर्को स्टेप अगाडि बढ्दैछ। हिजो त खुल्ला मञ्चबाट केपी शर्मा ओलीले सरकारलाई त ठाडो च्यालेन्ज गर्नुभयो, कुन नैतिकताबाट तपाईँ चुनाव गराउने, के तमासा गर्दै हुनुहुन्छ? तपाईँ जननिर्वाचित हो, तपाईँलाई त्यहाँबाट प्रधानमन्त्रीबाट छोडेका भोलिपल्ट हामी छानबिन गर्छौँ भन्दैछन्।
तपाईँ होइन, तपाईँले त्यहाँ याद गर्नुभयो कि भएन, उनको बडी ल्याङ्ग्वेज, उनको बोलीको भाषा र टोन हुन्छ नि, कसरी साउन्ड आउँछ होइन, उनीहरूको एक्सन, त्यो त हताश मनस्थितिले बोलेको जस्तो देखियो नि त।
हताश मनस्थिति हो त्यो।
हताश मनस्थिति होइन। अब उनले जे जे भने आफ्नो पहिले भनेका कुराको खण्डन आफ्नै कुरा गर्दैछन्। उनले सुशीलाको खण्डन गरेको होइन। कसले तपाईँलाई अधिकार दियो भनेपछि त मैले नै सही गरेर चाहिँ प्रतिनिधि सभा बाहिरको प्रधानमन्त्री ल्याउन मैले नै सिफारिस गरेको भने त पहिले भनेकै छन्। अब त्यही होइन, त्यो बाहिरबाट दिने भनेपछि त कुरा सिद्धियो नि।
उपयुक्त निकास दिन सिफारिस गरेका थिए।
त्यसपछि सुशीलाको नाम आउँदाखेरि मैले समर्थन गरिदिएको हो, सही गरेर दिएको त होइन। समर्थन गरेर उनकै मुखले त मैले कानले सुनिसकेपछि आज कसले अधिकार दियो भन्ने कुरा त भएन। फेरि चुनाव गर्ने गरिकन चाहिँ उनले शपथ खाएकी छिन्। शपथ खाएकै दिनमा राष्ट्रपतिले फागुन 21 गते चुनाव गर्ने गरिकन मन्त्रीमण्डल गठन गरेको छ भनेर त भनेकै छ। त्यसमा त्यस बेलासम्म त उनको समर्थन छ। अब अहिले उनी एक्लै भइसकेपछि उनी एक्लै भएको त्यो उनको छटपटावट हो। उनले बुझिसके कङ्ग्रेस एक झिक्का भएर मलाई साथ दिन सक्दैन भन्ने उनले बुझिसके। परिस्थिति उनको विरुद्ध छ, भारत र चाइना उनको विरुद्ध छ। अमेरिकाले उनलाई थामेर पनि यहाँ चाहिँ शासन गर्न सक्दैन भने अमेरिकाले पनि के अरे कोनी के नगर्ने केलाई किन साथ दिनु भनेको जस्तो किन साथ दिन्छ?
भनेपछि अहिले केपी ओली ठ्याक्कै एक्लिने परिस्थितिमा पुगेपछि को त्यो छटपटी हो?
त्यो छटपटी हो। बाउल के अरे हंस उठ्छ नि मान्छेको, होइन, सातो जान्छ।
तर त्यो खाले त देखिँदैन थियो, उनको हुङ्कार त अझै उस्तै थियो।
ए बाबा, डराएको मान्छे कराउँछ क्या, झन् साह्रो कराउँछ, झन् साह्रो कराउँछ। तर उनले के गरे भनेदेखि उनलाई फेरि त्यो अवस्थामा त्यो मन्छोमा त दुलो परेर धसिगयो नि त। त्यो धसाउनेमा अहिले कङ्ग्रेसको निर्णयले पनि काम दियो। अब उनी त एक्लै भए नि त, उनलाई साथ दिने 123वटा पार्टीमा दर्ता भएका 123 कि 50वटा कतिवटा पार्टी पुग्छन्, त्यो मध्येमा उनी मात्रै एक्लै हो जो चाहिँ चुनावमा जान्न भनेको छ। फेरि उनैको पार्टीमा 27 गतेको महाअधिवेशनमा उनको हार्ने अब चान्सेस प्रबल हुँदैछ। राजनीति भनेको चिज छ, जतापट्टि पावर जान्छ त्यतैपट्टि कार्यकर्ता जान्छ। अब डुब्ने नाउमा को चढ्छ? ओलीलाई चाहिँ एक्लो ओलीको साथ लिएर नेपालमा राजनीति तपाईँ अरूसँग भिडेर त गर्न सक्नुहुन्न। त्यो अवस्थामा म 27 गतेको महाअधिवेशनमा ओलीले हार्ने प्रबल चान्सेस देख्छु म।
कसरी देखिन्छ र उनकै छ त पार्टीभित्र पकड।
त्यो केन्द्रीय कमिटी बेग्लै चिज हो। अहिले शेरबहादुर पनि केन्द्रीय कमिटीमा पो उनको पकड छ, त्यसमध्येमा 28 जनाले त विद्रोह गरिसके, त्यो 28 जनाले अर्को 28 जना तान्छ, त्यो अर्को 28 जनाले अर्को समयले तान्दै जान्छ, क्या खिया लाग्दै जान्छ। एकैचोटि त मकिएर त भत्किँदैन नि। भाइहरू त पहाडको मान्छे हो, हामी पनि काठको दलिनमा घरमा बसेको मान्छे हो। त्यो मकिँदाखेरि त्यो हेर्दाखेरि सधैँ हुन्छ, त्यो नछुन्जेलसम्म त्यो ढल्दैन, हो कि होइन? तपाईँले केले छुइदिनु भयो, हल्लाइदिनु भयो अनि त्यो ढल्छ, तपाईँको पर्खाल पनि झर्छ। त्यस्तै यो मकिएको अवस्थाको कुरा हो, त्यो देख्दैछन् मान्छेले। अब भोलि 27 गते यो कुरा उठ्छ त्यहाँ, हामी एक्लै भए पनि चुनावमा जाने निर्णय किन नगरेको भनेर ईश्वर पोखरेलले उठाउँछन्। अनि तपाईँ चाहिँ सहमति गरेर चाहिँ सुशीला कार्कीलाई प्राइम मिनिस्टर, सदनभन्दा बाहिरको मान्छेलाई तपाईँ प्राइम मिनिस्टर बनाउनलाई चाहिँ तपाईँ मन्जुरी दिने होइन, अनि सुशीला कार्की कसले बनायो भन्ने कुरा भएन। सहमति कसलाई दिएको? राष्ट्रपतिलाई दिएको होइन। तपाईँले राष्ट्रपतिलाई पुरा के अरे के अधिकार पत्र भन्छन् नि त होइन, त्यो जग्गा पास गर्ने अधिकृत वारिसनामा। तपाईँ अधिकृत वारिसनामा लेखेर चाहिँ के अरे राष्ट्रपतिलाई दिने, छोरालाई दिने, अनि छोराले जग्गा बेचिदियो भनेर कराउन पाइन्छ? दिएकै हो भनेर त भनेकै छ त नि। अनि कुरा सिधीको नि। त्यस कारणले पनि मैले देख्दाखेरि ओलीले अब भाषण गर्ने सब्जेक्ट छ जस्तो मलाई लाग्दैन।
अहिले एउटा चर्चा पनि छ, यो जुन शक्तिले ओलीलाई प्रधानमन्त्रीबाट हटाउनलाई यो किसिमको आन्दोलन गर्यो, यो किसिमको माहौलमा खेल्यो, यो मङ्सिर 27 अगाडि नै ओलीलाई फेरि पक्राउ गर्छ, एमालेको अध्यक्ष बनाउन पनि दिँदैन भनिरहेछन्। यसमा कतै सत्यता छ?
पक्राउ गर्नै पर्दैन। हेर्नुहोस्, जसले जेसुकै भन्नुहोस् है, तपाईँ राष्ट्रिय स्तरको राजनीति गर्नुहुन्छ भनेदेखि तपाईँको सानो ठुलो हरेक तहमा विदेशी शक्तिहरूसँग तपाईँको सम्पर्क हुन्छ। तपाईँले चाइना जानु पर्दैन, अमेरिका जानु पर्दैन, के अरे भारत न्यू दिल्ली जानु पर्दैन, यी नै उनीहरूका एजेन्टहरू छन्, उनीहरूको एम्बेसी नै यी छ नि। तपाईँ लैनचौर गयो भनेर त तपाईँ सुन्नुहुन्छ नि त। त्यस्तै चाइनिजहरूको पनि कन्ट्याक्टहरू छन्, उनीहरूबाट उनीहरूलाई चाहिँ प्रेरणा पर्छ, सहयोग हुन्छ, समर्थन हुन्छ, उनीहरूले उनीहरूको कुरा बोकिराखेको हुन्छ। तपाईँलाई एउटा त्यो प्रबुद्ध व्यक्तिहरूको जुन चाहिँ एउटा मिटिङ थियो होइन, त्यसको रिपोर्ट के भट्टराईले नै बेचेको चाइनिज एम्बेसीलाई भनेर त उनी त्यसको मेम्बर पनि थिए भनेर त कत्रो हो हल्ला भएको थियो, हो कि होइन? त्यसको खण्डन न उनले गरे न ओलीले गरे। त्यस कारणले यो सबै ठाउँमा हुन्छ। अब ओलीलाई समर्थन छैन चाइनिजको, भारतको छैन भनेदेखि त भारतको प्रभावमा परेका एमालेका जति कार्यकर्ता छन् उनीहरू त ओलीका जाँदै जाँदैनन् नि त, न बाउपट्टिको न आमापट्टिको। ऊ चाहिँ एमालेको अध्यक्ष भएको हुनाले पो उनीहरूसँग सम्पर्क हो। त्यसको भएदेखि त माधव नेपाल त 15 वर्ष त सेक्रेटरी त थिए नि, महासचिव थिए कि थिएन? माधव नेपाललाई किन छोडे? यो प्रभावको कुरा हुन्छ। म हिजोदेखि ओलीको राजनीति जब कङ्ग्रेसले चुनावमा भाग लिन्न भन्यो, त्यो 6,000 7,000ले मैले त्यति साह्रो महत्त्व दिएको थिएन, आदि त्यसले सिधाइदियो, बाँकी उसलाई सिध्याउने काम चाहिँ कङ्ग्रेसको निर्णयले गरिदियो। त्यसले गरिदिँदाखेरि 27 गते चाहिँ अब पावर सिफ्ट भयो एमालेमा, त्यस कारणले हार्छन्, बेपत्तासँग हार्छन्।
ओलीले हिजो भने दुर्गा प्रसाईले निकालेको यो सरकारको विरुद्धको क्यासेटको जवाफदेहिता के हो, प्रधानमन्त्रीज्यू जवाफ दिनुहोस् भन्दै थिए। दुर्गा प्रसाईले निकालेको क्यासेटमा धेरै आधिकारिकता भेटिन्छ र त्यो त हावादारी हो भन्ने पनि चर्चा छ,
हेर्नुहोस्, एउटा कुरा के सत्य होइन, के सत्य हो भन्नुहुन्छ भने यो जे अहिले सरकार चलिराखेको छ, जसरी यो सरकार जुन बाटोतिर लागिराखेको छ, त्यसलाई अमेरिका, क्रिस्चियन वर्ल्ड, मुस्लिम कट्टरपन्थी जमात र आतङ्कवादी सङ्गठन प्लस यहाँका बिचौलिया डिप स्टेट जसलाई भन्छन्, हरेक देशमा हुन्छन् त्यस्तो डिप स्टेट, अमेरिकामा मात्रै होइन।
तर ओलीले त्यसैको जवाफ मागिरहेछन्।
डिप स्टेट भनेको तपाईँलाई गैर कानुनी तरिकाले आफू पावरमा नभइकन पावर चलाउन सक्नेलाई डिप स्टेट भन्छ, हो कि होइन? जसलाई तपाईँ अबगाल लाग्दैन, जेल जाने बेलामा प्रधानमन्त्री जान्छ, तर त्यो शक्ति चाहिँ अर्को प्रधानमन्त्रीलाई फेरि इन्फ्लुएन्स गर्छ। जस्तो अहिले नै यही मन्त्रालयमा त्यो के भट्ट भन्ने एकजना छन् नि भाइ, जसको चाहिँ यो के अरे आर्मीमा के केमा सशस्त्रहरूमा उनको चाहिँ सप्लाईको काम छ, फेरि उनी एक्टिभ भएका छन् भनेर उनीहरूको त के छ भने उनीहरूको लिङ्क हुन्छ, जो आउँछ त्यसैमा फस्छ। उही तपाईँले के अरे घुन चाहिँ जाँतोमा पिसेको जस्तो त हो नि, घुन कि त छुट्याउनु पर्यो अनि मात्रै पिसिँदैन, नभए त्यो गहुँ सँगसँगै त्यो पनि पिसिन्छ। त्यस्तै यो डिप स्टेटहरूले चलाएको हो यो अघि। उनीहरूलाई पनि जब त्यो भारी हुन्छ छोड्छ क्या, बोकेर हिँड्दैन। उनीहरूको त त्यसको पैसा तिरेको हुन्छ या कुनै गुण तिरेको हुन्छ, जस्तो प्रधानमन्त्री बनाइदिएको हुन्छ, तपाईँलाई चाहिँ त्यसबाट बापत तपाईँलाई घुस दिएको हुन्छ, दिने पनि डिप स्टेटै हो। उसले त्यो सित्तैमा त त्यो सेवा त लिएको छैन, हो कि होइन? घुस दिने जो मान्छे हुन्छ, डिप स्टेटको जो मान्छे हुन्छ, त्यसले एक हातले दिन्छ एक हातले लिन्छ, उधारो बाँकी राख्दैन। उसँगको सम्बन्ध के छ भने ऊ पावरमा हुन्जेलसम्म, ओलीमा पावरमा हुन्जेलसम्म त्यो डिप स्टेट काम लाग्छ, डिप स्टेटलाई काम लाग्छ। ओली पावरमा छैन भने त्यो त बोझ हुन्छ, त फ्यालिदिइहाल्छ नि। तपाईँ नचाहिने बोझ बोकेर हिँड्नुहुन्छ, तपाईँ अहिले नै हिँडेर चाहिँ पहाड जानु पर्यो भने तपाईँलाई ठ्याक्क चाहिने लानुहुन्छ, नचाहिने लानुहुन्न। खानेकुरा पनि बाटोमा किन्ने जति चाहिँ तपाईँ राख्नुहुन्छ, बाटोमा चाहिने पानी किनेर हिँड्नुहुन्छ, पानी पनि तपाईँ बेसी बोक्नुहुन्न, हो कि होइन? यो त जेनरल कुरा हो नि, कसैले पनि भारी बोक्छ। अब शेरबहादुर, ओली, प्रचण्ड भनेको यो व्यवस्था, यो नेपालको आजको राजनीतिमा यो डिप स्टेटको लागि बोझ हो, त्यो फालेर हिँड्छ। अझ खाली टिन भन्नुहोस् न, खाली टिन तपाईँले खाइसकेपछि झोलामा त हालेर त बोक्नुहुन्न नि। पहाड के अरे हिमाल चढ्नेले उहीँ छोडेर आएको छ, त्यसले फोहोर गरेर हामीलाई यहाँ साफ गर्न उल्टै पैसा लागिराखेको छ, छ कि छैन? अनि यिनीहरू त्यस्तो खाली टिन हिजोदेखि शेरबहादुर ओली खाली टिन भए। अब प्रचण्डहरू र माधव नेपालहरू हिजो उनीहरूको पनि अलिकता चर्चा आएको छ, जेनजीहरूसँग कुरा गरेर भोट माग्न थाले। अब भोट कोठामा बसेर त मागिँदैन होला, अघि उनीहरूको पनि टिन चुइन थालेको छ, त्यो पनि कुन चाहिँ दिन खाली हुन्छ, सिद्धिन्छ। अहिले त्यति साह्रो नगनाएको हुनाले म चाहिँ मध्येमा अलिअलि बाँकी भएको हुनाले शेरबहादुर ओली सिद्धिएपछि त्यो गनाउने रोग चाहिँ एमालेमा माओवादीमा लाग्छ। अब माओवादी पनि नभनौँ, नेपाली कम्युनिस्ट पार्टी भन्नु पर्यो। अब नाम पनि होइन, होइन नेकपा त सबै नेकपा हो नि, नेपाल कम्युनिस्ट पार्टी पनि हो, नेपाली कम्युनिस्ट पार्टी पनि हो, हो कि होइन?
नेकपा भनौँ न,
अब कुन चाहिँ हो कुन चाहिँ हो, अब यहाँ त मान्छेलाई नै
यस प्रचण्डको पार्टी भन्दा हो।
प्रचण्डको पार्टी भनौँ न, त्यसको पनि यो दुईटा भारी बिछाएपछि यो पनि यसलाई पनि बिछाउँछ। 12 बुँदेको अन्तको सुरुवात हिजोदेखि भएको छ, त्यसमाथि थपिएको छ दुर्गाको सहमति। समझदारी मलाई सम्झै आउँदैन हेर्नुहोस्।
त्यसो भए जस्तो सुशीला कार्कीले यो भदौ 23-24 को आन्दोलनको ताका यो 23 गतेको मान्छेहरूलाई त्यसै उन्मुक्ति दिएर हुन्छ, भागेर सुख पाउँछ, कारवाही गर्नुपर्छ भन्नुहुन्थ्यो त्यतिखेर। फेरि अस्ति भर्खर एउटा अन्तर्वार्ता दिँदा म उहाँहरूलाई केही भन्न चाहन्न, म चुनाव मात्रै गराउँछु भन्दै हुनुहुन्छ। कस्तो द्वैत चरित्र हो कि सत्तामा पुगेपछि त्यस्तै हुन्छ
ए बाबा, ओलीले उसलाई गाली गर्नु, के अरे सुशीलाजीलाई गाली गर्नु, सुशीलाजीले ओलीको चाहिँ म बचखुवाई गर्दिनँ होइन, पुरानो व्यवस्थाको म के अरे क्रिटिसाइज गर्दिनँ भनेर आफै भन्नु भनेपछि त ओलीले नै को सिफारिसमा बनेको भन्ने योभन्दा प्रमाण के चाहियो?
सरकारको?
यो त किन सुशीलालाई त्यहाँ गाली गरेको भने त्यति गाली नगरे ती 60,000मा 6,000 आएकाले ताली पनि पिट्ने थिएनन् क्या। त कहिलेकाहीँ हँसाउनलाई पनि लोग्ने मान्छे आइमाईको लुगा लगाएर आएर अनि उटपटाङ क्रियाकलाप गर्छ, अलिक छाडा कुरा एक्टिङ गर्छ, किनभने उसलाई त लाज हुँदैन, ऊ त लोग्ने मान्छे हो, हो कि होइन? आइमाई भए पो लुगा उचालौँ या नाङ्गे देखाउँ या पिँडुला देखाउँ भने ऊ लोग्ने मान्छे, ऊ त पिँडुला देखाइहाल्छ नि। त्यो गरेर केही मतलब छैन।
त्यसो यो दुर्गा प्रसाईको टिमले मतलब पार्टीले आज नेपाल बन्दसहित देशभर ठप्प पार्ने भनेर अभियान त्यो आन्दोलनको घोषणा गरेको थियो। फेरि राति सहमति गर्ने, यो दुर्गा प्रसाईको त्यो हुती देखिएन र यिनीहरूले त्यो आन्दोलनको सहमतिको नाममा यो आन्दोलन तुहाउन खोजेको हो कि दुर्गा प्रसाईको आन्दोलन त चक्कमन्न छ त के हो यो?
अब त्यो त हिजोदेखि नै नगर्ने भनेपछि त अब दुर्गाले आएर के भन्छन्, आज छुट्छन् होला होइन, आज छुट्छन् पक्कै नै होइन, आज छुट्छन्, किनभने उसमा अब सर्वोच्चमा लिएर जान्छ।
आज दुर्गा प्रसाई छुट्छ
अब सरकारले उनको विरुद्ध के भन्दैन होला, किनभने जुन सरकारले सहमति गर्छ जो व्यक्तिसँग त्यसलाई त जेलमा हाल्नुपर्ने त औचित्य त छैन। सरकारले नै छोड्ने ऊ लगाइदिएला, अर्जी लगाइदिएला, त्यो आफ्नो ठाउँमा छ। अब मैले के देख्दैछु भनेदेखि अस्तिको 27वटा जुन माग छ त्यो मागमा हामीहरू गम्भीरतापूर्वक निर्णय गर्छौँ भनेको छ, छलफल गरेर एउटा निष्कर्षमा पुग्छौँ भनेको छ, हो कि होइन?
15 दिनभित्र भनेछ।
अब अरू त कानुन बनाउनु पर्छ, पैसाको जोगाड गर्नुपर्ने चिजहरू छन्, आर्थिक चिजहरू होइन। कानुन बनाएर पनि भोलि गएर कति संविधान विरोधी पनि हुनसक्छ, संविधानमा संशोधन गर्नुपर्ने चिज पनि हुनसक्छ, त्यो यो सरकारले गर्न सक्दिनँ भनेर भनिसकेको छ। एउटै 27वटा मागमा एउटै माग छ जुन चिज चाहिँ यो सरकारले गर्न सक्छ, त्यो हो जनमत सङ्ग्रह।
यो सरकारले गर्न सक्ने जनमत सङ्ग्रह चाहिँ हो चुनावसँगै।
यो हो चुनावसँगै है। अब कहीँ त्यसैमा भू राजनीतिको प्रेसर परेको छ कि है, र यो जनमत सङ्ग्रह दिएर त्यसैबाट संविधान संशोधन गरेर व्यवस्थामा आमूल परिवर्तन ल्याउने, त्यसको लागि जन्म के अरे संशोधनको कुरा त ओलीले पनि गर्दैछन्। उनी बहुदल के अरे सर्वदलीय बैठकले निर्णय गर्ने भनेको छ। कहिलेकाहीँ सर्वपक्षीयको पनि हिजो नाम लिए, सर्वपक्षीय बसेर जनमत सङ्ग्रहमा जाने र त्यसमा राख्ने प्रश्नावली, सर्वपक्षीय भनेको त सबै आयो नि त, देशभरिका आए, त्यसमा अब चाइनाको इन्ट्रेस्ट पनि आउला, भारतको इन्ट्रेस्ट पनि आउला, आउँदैन भन्न सकिँदैन। अमेरिकाको इन्ट्रेस्ट त हामीले यो 12 बुँदेदेखि नै देखेका छौँ, 72को संविधान लाइनमै देखेका छौँ होइन। यो धर्मनिरपेक्ष आउनु, राज संस्था हटाउनु, यो सबै त अमेरिकन इन्फ्लुएन्स हो। भारतले त्यतिखेरै इन्ट्रेस्ट देखाएको थियो। अहिलेको परराष्ट्र मन्त्री जयशङ्कर त्यतिखेर सचिव थिए, परराष्ट्र सचिव थिए, यहाँ आएर यिनै ओलीलाई त्यतिखेर सुशील राई हुनुहुन्थ्यो, हो कि होइन, प्रचण्डहरू, माधव नेपाल सबैजना थिए, तिनीहरूलाई 15 दिन पर्खिदिनुहोस् यो जारी गर्नु भनेर रिक्वेस्ट गरेको तपाईँ हामीलाई थाहा छँदैछ। फेरि अर्को कुरा, त्यो 72 सालको चुनावमा को के अरे संविधान जारी गर्नुभन्दा पहिले।
संविधान।